त्यो म लुकिनँ, किन भन्दा म चाहिँ के भन्छु भनेदेखि चाहिँ महिनावारी भनेको अपराध होइन,
र एउटा कुरो उहाँसँग एउटा कुरो जोडेँ है हजुर।
हो।
वरदान हो। महिनावारी हुनु भनेको म प्रजननका
ऊ त म
ऊ एउटा हो।
लागि।
अब आमा बन्न अनि कति दिनपछि मर्छ ल भन्नु?
होइन, त्यो तपाईँले यो मिडियामा बोल्ने नै होइन नि, तपाईँको कुरा यो बोल्ने नै होइन।
होइन, किन होइन? मेन्सुरेसनको बारेमा त जति बहस गर्यो त्यति राम्रो हो नि
तपाईँ यो गणतन्त्र
हजुर हो।
अहिले त।
छाडातन्त्रतिरका कुरा तपाईँले निकाल्दै हुनुहुन्छ, तपाईँले त उजागर
होइन होइन होइन,
अझ पनि हाम्रो दुर्गम क्षेत्रमा
दिने हो, यसलाई त बलियो
अहिले त हाम्रो
बाहिर बाहिर गोठमा सुताउने ऊ छ होइन?
बनाउने हो। एकछिन है, एकछिन है हजुर,
हजुर हो,
पाठ्यक्रमलाई
नो नो नो, म त्यो
छ।
मेन्सुरेसनलाई सामान्य रूपमा लिने, त्यसरी
छुइनँ। विभिन्न
हो। अझ पनि हाम्रो दुर्गम क्षेत्रमा गोठमा सुताउने गरेका कति मान्छेहरू हो।
पढाउने भन्ने त आएको छ त। तपाईँलाई लाखौँ मान्छेले हेर्छन्, तपाईँले बोलेको कुरा आइडल हुन्छ।
यता भाइलाई देख्दा त्यो फिलिङ हो, हिलिङ पनि आउँछ। नेगेटिभ र नकारात्मक पावर र सकारात्मक हरेक मान्छेमा हुन्छ। त्यसैले यो बहिनीलाई हेर्दा, सावित्रीलाई देख्दा एउटा न एउटा मिन्स भएर मन्दिर जाने त त्यो छँदै छैन, जातभात केही हुँदैन। म जातभात मान्छु सबै, तर एउटा चिज मेरो अछुतो हो महिनावारी।
केही प्रश्नहरू सोध्न चाहन्छु प्राइभेट टाइपको। तपाईँ मेन्सुरेसन हुँदाखेरि बार्नुहुन्छ बार्नुहुन्न?
यस्तो पनि क्वेसन सोध्ने हो। महिनावारी भनिसकेपछि मलाई एक कल फोन मात्रै आयो भने पनि मलाई यहाँ थकित अवस्था र डरमर्दो अवस्था हुन्छ। महिनावारीमा मेरो म घाम पनि हेर्दिनँ, म सुतेकै सुतै, कोठैमा सुतेको सुतै, मलाई महिनावारी भएकोले कल गरिदियो भने म यहाँ बेहोस हुन्छु।
बार्नु।
त्यो के अचम्मको चकित हुन्छ, कुरै गर्दै हातै चिसो हुन्छ। त्यो हो एउटा कुरो, त्यो बार्नुपर्छ भन्नेमा म छु महिनावारीको हिसाबमा चाहिँ।
अनि सरसफाइमा कतिको ध्यान दिनुपर्ने हुन्छ? तपाईँ आफैले व्यक्तिगत रूपमा कतिको सरसफाइ गर्नुहुन्छ त्यो पिरियडमा चाहिँ?
त्यो पिरियडमा त म जति बेरै सरसफाइ त त्यो कुरै नगरौँ, दिनमा दुईचोटि नुहाउने गर्छु।
अरू जति हेर्नुहुन्छ दिदीबहिनीहरूले भिडियो, उहाँहरूलाई के भन्नुहुन्छ? महिनावारी बार्नै पर्छ भन्नुहुन्छ कि
उहाँहरूलाई म के भन्छु भने त्यो परापूर्वकालदेखि आएको संस्कार होइन, त्यसलाई संस्कार मानिँदैन, तर आफ्नो एउटा मानवको एउटा हिसाबले त्यो एउटा चिज म मिन्स भएँ, मैले एउटा फुल छोएँ भने फुल मर्छ, पाकेको दुबो सुबो टेक्यो भने अथवा पाकेको फल त्यो कुहिन्छ, त्यो एउटा संस्कार छ।
हजुर। दुबो मर्छ। हजुर।
फुलेको आँपलाई छोइयो भने त्यो सिद्धिन्छ भन्ने, त्यसैले एउटा त्यो हुन्छ भने
मान्यता हो कि वास्तविकतै हो त?
यो त मान्यता पनि वास्तविकता पनि हो र दुइटै हो, विश्वासै हो।
मान्यता हो होइन? मान्यता हो, अनि विश्वास पनि होला कतै कतै।
किनभने महिनावारी भएका लेडिजहरूले, दिदीबहिनीहरूले चाहिँ अग्नि देवता आगो पनि छुनु हुँदैन, सलै पारेर ग्यास बालेर त्यो गर्ने हुन्छन्। म चाहिँ बरु भोकै बस्ने हुँ, फलफुल खाने, चुप लाग्ने बस्ने हो सकिगयो भनेपछि बुझ्नुभयो नि कुरो।
ए
यसलाई नियम कानुन अनुसार बार्नुपर्छ भन्ने मेरो एउटा आस्था छ। तपाईँहरूमा के छ कुनी म जान्दिनँ। हजुरहरू यो लाइभ जो हेर्दै हुनुहुन्छ तपाईँहरूलाई मैले भनेको हुँ, पत्रकारजीहरू त उहाँ केटा मान्छे हुनुहुन्छ बिचरा, उहाँहरूले पनि बुझिसक्नुभयो
अनि मेरो पनि परिवार छ।
हो।
हो, परिवार छ, बार्नुपर्छ, एउटै ओछ्यानमा हुनु हुँदैन श्रीमान श्रीमती, चुलो ग्यास अग्नि देवता बाल्नु हुँदैन, किनभने आइतबार अग्निमा पानी चढाएर यसो सूर्य देवतालाई चाहिँ यसो पूजा प्रणाम गरिन्छ, एउटा संस्कार छ त्यो, त्यसैले त्यो बाल्नु हुँदैन भन्ने हो।
आमा हो। प्रणाम गरिन्छ। हजुर।
4 दिनसम्म स्पेसल महिलाहरूले यो हो। र मलाई पनि मिन्स भएपछि नानु सावित्री सुवेदीले पनि माताजी म महिनावारी भएको छु बोल्नु मिल्छ भन्ने खालको सावित्रीमा पनि छ। उहाँले के भन्नुहुन्छ उहाँको आफ्नै छ, मलाई मान्ने कुरामा आफ्नै उहाँको धैर्य ध्यान छ
सावित्रीजी मान्नु चाहिँ मान्नुहुन्न मेन्सुरेसन?
म चाहिँ मातालाई चाहिँ म महिनावारी हुँदा उहाँले मान्ने भएको कारणले हो, तर मैले चाहिँ मान्दिनँ। म मन्दिर पनि जान्छु, किचनमा पनि बस्छु। मैले इभन म तराईमा जन्मेँ, हाम्रो कम्युनिटीमा 22 दिनसम्म लुक्न पर्थ्यो, म लुकिनँ।
हो, उहाँको ऊ छ।
त्यो म लुकिनँ, किन भन्दा म चाहिँ के भन्छु भनेदेखि चाहिँ महिनावारी भनेको अपराध होइन,
र एउटा कुरो उहाँसँग एउटा कुरो जोडेँ है हजुर,
हो।
वरदान हो। महिनावारी हुनु भनेको म प्रजननका
ऊ त म
ऊ एउटा हो।
लागि
अब आमा बन्नको लागि सक्षम भएँ भन्ने त हो।
हो।
हो हजुर हो।
त महिनावारी भयो भनेर फुल छोए फुल मर्ने, त्यो चाहिँ तपाईँको ताबिज चाहिँ
ममा प्रजनन क्षमता त्यो त
होइन त्यो त ग्यारेन्टी छ, ट्राई गरेर हेर्न भनिदिनुहोस् न हजुरका मिसेस दिदीबहिनीलाई।
हुँदैन मलाई। होइन, मर्दैन, मैले हेरेको छु, म यसमा डिबेट गर्न सक्छु, त्यो मर्दैन।
र अर्को कुरा उहाँको ठिकै छ, त्यो तपाईँ त
तपाईँले छुँदाखेरि चाहिँ मर्ला, तपाईँमा विशेष एक किसिमको शक्ति होला, त्यही कारण मर्ला। तर आम दिदीबहिनी होइन, तपाईँ
होइन,
होइन, त्यो कुरा तपाईँ र ममा
त्यो आम दिदीबहिनीले, आम आमाहरूले, अन्टीहरूले, दिदीबहिनीले मेन्सुरेसन हुँदाखेरि कुनै फुल छुँदा फुल मर्ने
होइन, त्यो ग्यारेन्टी छ उहाँले
एकछिन म भन्छु।
त्यो ग्यारेन्टी छैन, मर्दैन।
पहिलोचोटिको सुरुमा पहिलोचोटि मिन्स हुँदाखेरिको छुन लगाउनुहोस् कसैलाई, त्यति बेला मरेन भने अनि हामीलाई भन्नुहोस् ल, ल
ठिक छ, ठिक छ, ठिक छ,
भन्नुहोस्, हामीलाई भन्नु, तर होइन यो
भन्नुहोस् ल, त्यति बेला
ठिक छ। हामी
कलियुग
त्यही हो।
तपाईँ म सँगै जाउँ, सँगै जाउँ, मेन्सुरेसन भएको मान्छेलाई प्रमाणित गरौँ, फुल छुन लगाउँ, अनि कति दिनपछि मर्छ ल भन्नु?
होइन, त्यो तपाईँले यो मिडियामा बोल्ने नै होइन नि, तपाईँको कुरा यो बोल्ने नै होइन।
होइन, किन होइन? मेन्सुरेसनको बारेमा त जति बहस गर्यो त्यति राम्रो हो नि
तपाईँ यो गणतन्त्र
हजुर हो।
अहिले त।
छाडातन्त्रतिरका कुरा तपाईँले निकाल्दै हुनुहुन्छ, तपाईँले त उजागर
होइन होइन होइन,
अझ पनि हाम्रो दुर्गम क्षेत्रमा
दिने हो, यसलाई त बलियो
अहिले त हाम्रो
बाहिर बाहिर गोठमा सुताउने ऊ छ होइन?
बनाउने हो। एकछिन है, एकछिन है हजुर,
हजुर हो,
पाठ्यक्रमलाई
नो नो नो, म त्यो छुइनँ।
छ।
मेन्सुरेसनलाई सामान्य रूपमा लिने, त्यसरी
विभिन्न
हो। अझ पनि हाम्रो दुर्गम क्षेत्रमा गोठमा सुताउने गरेका कति मान्छेहरू हो।
पढाउने भन्ने त आएको छ त। तपाईँलाई लाखौँ मान्छेले हेर्छन्, तपाईँले बोलेको कुरा आइडल हुन्छ है।
हो हजुर।
त्यही भएर मैले यो एउटा,
मेरा भक्तले यस्तोलाई अन्धविश्वासी यो कुरालाई मान्दैनन् तपाईँको कुरालाई, किनभने मेरा जति पनि भक्त छन्, मेरा भक्तले मलाई मिन्स हुँदा पनि बोल्दैनन्, म भोलि मिन्स हुँदैछु, अब म एक हप्तापछि बोल्दिनँ भन्नुहुन्छ।
तर तपाईँले भनेको कुरा चाहिँ अन्धविश्वास ठिक छ, त्यो त
एकैछिन र उहाँको कुरा जोड्छु ल, उहाँसँग बस्ने एकजना दिदी, मैले नाम बिर्सेँ, उहाँहरू मिन्स भएर मन्दिर जानुभएछ, एउटा केही चिज हराउनु भयो अस्ति नै,
हो।
दिजुले
2-3 महिना अगाडि उहाँलाई सोध्नुहोस्। एउटा न एउटा मिन्स भएर मन्दिर जाने त त्यो छँदै छैन, जातभात केही हुँदैन। म जातभात मान्छु सबै, तर एउटा चिज मेरो अछुत हो महिनावारी मिन्सुरेसन। मेरो अरू जात सबै एउटै हो, काटे रगत आउँछ, म सबैलाई समान मान्छु, सबैलाई समान बराबरी, एकदमै बराबरी रूपमा मैले हेरेको छु। म कहाँ आउने भक्तलाई मजाले थाहा छ। तर महिनावारी
तर मिन्स भएको लेडिजले छोको फुल मर्छ भन्ने चाहिँ गलत हो।
होइन, त्यो त ग्यारेन्टी छ नि, सोध्नु उहाँलाई, सोध्नु आफ्ना घरमा आमा बुवालाई सोध्नु।
हामी पनि त छौँ नि त, हामी के हामीलाई विवेक हुँदैन र?
यो त हजुरले आमालाई सोध्नुहोस् दाइ, आमालाई।
होइन, मेरो आमा के अरे बहिनी, मेरो मिसेस सबैले छुन्छन्, मरेको छैन फुल। हाम्रो घर हराभरा छ, फुलबारी छ।
ल ल ठिकै छ, यो सानो कुरा नगरौँ, यसमा म अति नै बार्छु। मेरो त घाम पनि हेर्न हुँदैन भन्ने हो, यो बत्ती बाल्न पनि मलाई कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्छ र म आफै छुन्न पनि। भनेपछि यो पनि एउटा तापक्रम नै हो। यो ऊर्जा बिना हामी बाँच्न सक्दैनौँ। यहाँ उज्यालो प्रकाशले मात्रै हाम्रो अनुहार देखिएको छ, बत्ती छ त हामी संसार देख्छौँ। त्यसैले यसभित्र यो नभरौँ, किनभने दुईवटा बहिनीहरू पनि छन् त्यहाँ, यिनीहरूले पनि बार्नै पर्ने हो। यो त्यस्तै उ गर्ने मान्छेहरूको त जिन्दगी अब कस्तो भएको छ, यहीँ आउँछन्, दिनै पछि आउनुहोस् न, म भन्छु नि तपाईँलाई, म भन्छु नि हजुर।
ठिक छ, ठिक छ,
होइन, अब त्यो नबार्ने यहाँ आउनुहोस् होइन, के के भन्छन् बुझिहाल्नुहुन्छ, म धेरै बोल्दिनँ तपाईँसँग।
ठिक छ। सावित्रीजी के छ माताको शरणमा आइसकेपछि केही तपाईँको अभियानका विषयमा माताज्यूबाट केही बुझ्न पर्ने छ?
मेरो माताजी।
माताजीले बलात्कारीलाई फाँसी कहिले हुन्छ भन्दा राजतन्त्र आउनुपर्छ भन्नुहुन्छ।
त्यहाँभन्दा यता कानुन बन्दैन भन्न खोजेको हो। त्यति बेला आयो भने नियम कानुन हुन्छन्, एक किसिमको एउटा बलियो तन्त्र जस्तो हुन्छ भन्न खोजेको हो।
यदि अहिलेको नेताहरूले चाहने हो भने
माताजीलाई मैले एकछिन रोकेँ, सावित्रीजीलाई रोकेँ, माताजीलाई सोधेँ। उहाँ अहिले एक दुईवटा कुरामा अलिकति विवादित पनि बन्दै हुनुहुन्छ। उहाँको ग्रह त्यस्तो भएर हुने हो कि अब उहाँलाई त्यति बनाइयो कस्तो के भएर चाहिँ उहाँ अलि विवादित हुन खोज्दै हुनुहुन्थ्यो अलि अस्तितिर पनि? उहाँको के त्यो काम त्यस्तै भएर त्यस्तो हुनुभएको कि भइरहेको छ कि उहाँको ग्रह त्यस्तो हो कि के, अलिकति बताइदिनुहोस् न।
यसो हजुर, पाकेको फललाई जसले नै झटारो हान्छन्। मलाई त कति बनाउँछन् बनाउँछन् भने बहिनीलाई नबनाउने कुरै छैन। त्यो ठुलो विवादित होइन, त्यो विवादित होइन। हुन त उहाँको क्राइम पनि छ, भन्नको अर्थ केही मैले भनिसकेको छु, केस सेस पर्ने प्रब्लमहरू आउने पनि बहिनीलाई भनिसकेको छु। त्यो नर्मल चिज हो, त्यसलाई नर्मल थिङ्किङको रूपमा लान्छु म, त्यसलाई ठुलो विवादित नबनाऊँ न, मिडियाले विवादित बनाएको हजुर। यो विभिन्न क्या काम गर्दै जाँदा गरी खान नदिने भन्दा पनि उहाँले गरेको कामप्रति त्यो आगो बलेकाहरू हुन्, उनीहरूले गर्न सक्दैनन् अनि बोल्छन् त्यसरी, त्यही हो, अरू केही होइन।
हजुर, खुट्टा तान्ने पछाडिबाट, त्यति हो।
उनले बोलेका कार्यप्रति म एकदमै खुसी छु, किनभने त्यो राम्रो छ। क्राइम अलिकति केस सेस प्रब्लम चाहिँ पहिल्यै भनेको थिएँ बहिनीलाई, मैले 70-71 सालमै भनेको थिएँ, सोधे हुन्छ उहाँलाई। अब ती सानातिना कुरा हुन्, गर्दै जाँदा अप्ठ्याराहरू आउँछन्, त्यो मलाई नै।
अन्त्यमा छौँ, के भन्नुहुन्छ?
हजुर
सावित्रीजी के भन्दै हुनुहुन्छ?
अन्त्यमा छौँ के?
सावित्री
अघि हामीले हरेक कुरा चाहिँ लाज मान्छौँ। माताले जुन रजस्वलाको कुरा गर्नुभयो होइन, म चाहिँ यो कुरामा अहिले पनि प्रश्न पार्न चाहन्छु। हाम्रो समाजमा महिनावारी भनेको अपराध हो, महिनावारी हुँदा घाम हेर्नु हुँदैन, महिनावारी हुँदा किचनमा जानु हुँदैन, आगो ताप्नु हुँदैन भन्ने जुन यी कुरीति हुन् होइन, यो चाहिँ अन्धविश्वास हो। महिनावारी भनेको एउटा महिला सेक्सको लागि परिपक्व भई, एउटा महिला आमा बन्नको लागि भई, म त महिनावारी हुँदा सबैभन्दा बेसी खुसी हुन्छु कि, किन भन्दा
मातालाई सम्झाउनु नि त, म मान्नुहुन्न माता।
मेरो घरको आमा पनि मान्नु हुँदैन, बार्नुहुन्छ।
नामै माता भनिसकेपछि माता पिता गुरुको त सम्मान गर्न जान्नु छ र म चाहिँ के सबै चिज हेर्दै कहाँ हिँड्छु र हजुर, कहाँ त्यस्तो त छँदै छैन मेरो। त्यसमा पनि म कहाँ आउने चाहिँ महिनावारी भएको 5 दिनदेखि पछाडि मात्रै यहाँ प्रवेश हुन्छ, त्यसमा पनि होइन, त्यो पनि ऊ छ। मलाई भन्नु त त्यो हजुरले मिल्दै मिल्दैन, म फरक भएँ, उहाँ फरक भएँ, उहाँको विचारधारणा अर्कै भयो, मेरो धारणा अर्कै भयो भने उहाँको अर्कै भयो। उहाँसँग पनि त्यो बारेमा सोध्नुहोस्।
महिनावारी हुने प्रक्रिया त एउटै हो नि माता, तपाईँभित्र भएको क्षमता फरक होला।
प्रक्रिया त एउटै हो, 30-32 दिनमा हुन्छ, 28 दिनमा हुन्छ अरे
हजुर,
त्यही त।
होइन, तर क्षमता मेरो कार्यले दिँदैन त्यो काम गर्न, कि होइन त?
ठिक छ सावित्रीजी, अरू के भन्दै हुनुहुन्थ्यो? टुङ्ग्यौँ।
मैले चाहिँ महिनावारीलाई अपराधको रूपमा नलिउँ होइन। महिनावारी हुँदा छाउगोठमा राख्दाखेरि कति धेरै दिदीबहिनीहरू मर्नुभएको छ। महिनावारी हुँदा मान्छे सफा हुनुपर्छ होइन। तपाईँको बजारको प्याडहरूभन्दा घरेलु चाहिँ होममेड प्याडहरू युज गर्नुपर्छ, त्यसलाई चाहिँ अभिशापको रूपमा लिनु हुँदैन। हामीले छोरीहरूलाई महिनावारी हुँदा अर्काको घरमा राख्दाखेरि बलात्कार, मेरै गाउँमा पनि एउटा बहिनीलाई म सायद 9 कक्षामा पढ्दाखेरि पहिलोचोटि महिनावारी हुँदाखेरि एउटा बहिनीलाई तपाईँको चाहिँ अर्कैको घरमा महिनावारी हुँदा राखिन्थ्यो। त्यहाँ राख्दाखेरि सर्पले टोकेर मरिसकेपछि चाहिँ म चाहिँ महिनावारी बार्दिनँ है भनेर चाहिँ म ब्राह्मणको घरमा जन्मिएर पनि मैले बारिनँ के। यही विषयमा सधैँ झगडा पर्थ्यो, तैपनि म किचनमा छिरेर खान्थेँ पनि। किन भन्दा मैले बुझेको थिएँ नि त, मेरो आमा अनपढ हुनुहुन्थ्यो, बुझ्नु भएन, मैले बुझेँ, म दैनिक रूपमा अध्ययन गर्थेँ भन्दा यो अपराध होइन रहेछ, महिनावारी भनेको त हामी आमा बन्नको लागि चाहिँ सक्षम छौँ भनेर चाहिँ यो भएको प्रक्रिया हो भनेर म त्यसरी बुझ्छु। महिनावारीलाई चाहिँ अभिशापको रूपमा नलिदिनुहोस्, स्वस्थ हुनुहोस् र बजारका प्याडहरू युज नगरिदिनुहोस् भन्छु।
होइन, महिनावारीले नै बलात्कार हुन्छ म भन्दिनँ, सावित्री सुवेदीको कुरा र
होइन, छाउगोठमा महिनावारी हुँदा छाउगोठमा राखेर महिलाहरू
छाउगोठमा जाँदाखेरि असुरक्षा हुन्छ भन्नुभयो।
होइन कहीँ छन् त्यो त तातो लुगा प्रयोग गर्नु पर्यो, त्यो त त्यस्तै अनुसार गऱ्यो भने त को को यहीँ पनि हामी पनि मर्छौँ नि, तातो ओछ्यानमा मर्न लागिसक्यो जाडोले, यत्रो ज्याकेट लाउँदा पनि
मरेका छन् नि त। छाउगोठभित्र महिलाहरू मरिरहेका छन् नि
त्यही त, कस्तो चिसो ठाउँमा घर
हो। अनि त
महिनावारी भएर।
बस्नुभएको छ।
हेर्नु न लेखै छ भनेपछि त्यो परापूर्व कालदेखि आएको बारिँदै आएका कुराहरूलाई हामीले अहिले उल्लङ्घन गर्नु हुँदैन, बिगार्नु हुँदैन।
सुदूरपश्चिममा त धेरै नै छ त्यस्तो चाहिँ। हो, मिल्दैन।
त्यही त्यो विकृति होइन नानी।
विकृतिलाई छोड्दै जानुपर्छ भन्ने खोजेको हो।
महिलाहरूले 30 दिनसम्म दुःख गर्दा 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 7 दिन चाहिँ सुख पाओस् भनेर एक किसिमको एउटा अर्को रजस्वला पनि त्यो भइदिने ट्याक्क क्रम, त्यसमा पनि 7 दिनसम्म आफू चुलामा नपस्दाखेरि एक किसिमको अर्को पनि ठन्डा दिमागको त्यो अर्को भयो भने बार्ने कुरामा त म चाहिँ आफ्नो ठाउँमा छु।
र हो।
हजुरहरूको त्यो इच्छा हो, जो इच्छा हो हजुर। र जो हेर्दै हुनुहुन्छ कसैलाई त्यस्तो लाग्छ भने, नराम्रो लाग्यो भने माफ गरिदिनु होला।
हजुर।
तर म चाहिँ परापूर्व कालकै परम्परालाई चलाउँदै आएको र त्यही संस्कारमा चलेको हुँ। लुगा कपडा जे लाए पनि मेरो कार्य चाहिँ म परापूर्व कालकै गर्दै आएको छु। त्यसैले मलाई तपाईँहरूले अन्यथा सोचिदिनु भयो भने म र सावित्री सुवेदी र यता दिदीको धारणा फरक फरक छ। हामी यता दिदी र मेरो केही मिल्न पर्छ, त्यो उहाँले बोल्न पाउँछ, उहाँले बोलेका कुरालाई म सकारात्मक छु, उहाँलाई ठिकै छ, उहाँको विचार हो त्यो।
फरक छ,
तर मेरो विचार चाहिँ फरक किसिमको छ, त्यही फरक किसिम बुझि नै सक्नुभयो, त्यो धेरै गर्नै पर्दैन। र पत्रकारजीले पनि रजस्वलाको बारेमा विशेष गरेर त्यो ध्यान दृष्टि लिएर त्यस्तो क्वेसन सोधिदिनु भयो, त्यसका लागि मलाई अलिकति दुखी छु। हरेक पत्रकारहरूले त्यसरी सोधिदिने पनि होइन, सोधिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद भन्नुपर्छ। हजुर।
र त्यो चिज सोधेर खासै जनतालाई त्यो नेगेटिभको बाटोमा अहिलेका जनता के पाउँ भएका छन्, त्यो चिजलाई पत्रकारले नै उल्लङ्घन गरेर सोधिदिँदाखेरि झन् अर्को अप्ठ्यारो हो।
हजुर।
सिस्टम चल्नु पर्यो। दसैँ किन मनाइन्छ, दसैँमा टिका के मिन्स भइ भइ तपाईँका घरमा लाउँछन् होला पत्रकारजी, टिआरटीको लागि लाउँछन् होला भाइलाई टिका।
मिल्छ, लाउँदैनन्।
ओहो, अब होला तपाईँ कुन परिवारमा हुनुहुन्छ त्यो त थाहा भएन, अहिले भर्खर सिकेको होला 1-2 2-3 वर्षदेखि। पहिला त यो परापूर्वकालदेखि छँदै छैन, यो त छाडा तन्त्र
होइन, यो त काहीँ पनि लगाउँदै लगाइँदैन।
ल यो कुरा छोडिदिउँ होइन।
नै यो।
हजुर।
र एकछिन पत्रकारजीलाई धन्यवाद छ, यो
एउटा
हामीलाई दिमाग चाट्नु भएको उहाँले, तर लगाउँदैनन्।
पहिलो कसै पत्रकारले उहाँले यस्तो सोध्नुहुन्न। र मैले
तपाईँले मेन्सुरेसनको बारेमा यति सङ्कुचित धारणा किन राख्नुहुन्छ तपाईँ?
होइन, त्यो मेरो कुरा हो, त्यो
मनले मान्दैन,
होइन, म पत्रकार हो, मैले त सोध्न त पाउँछु नि त।
मेरो कुरा हो।
तपाईँ त एउटा समाजको आइडल हो।
त्यो कुरा अहिले छैन।
मनले दिँदैन।
हामी अहिले महिला हिंसाका सम्बन्धीका कुरा गरेका छौँ,
हो हो।
त्यही महिला हिंसामै पर्छ मेन्सुरेसन, किन पर्दैन?
त्यो पर्दैन, मेन्सुरेसन पर्दैन। हामी के दिनै पछि रजस्वला हुन्छ, महिनावारी हुन्छ, महिला हिंसा पर्छ त?
मजाले पर्छ। होइन, मान्छे महिला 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 मेन्सुरेसन भइसकेपछि उसलाई खाटमा सुत्न नदिने, भुइँमा सुताउने,
ल दिदी बोलिदिनु।
छाउगोठमा राखिने, त्यसपछि
छाउगोठमा राख्ने,
त्यो त अहिले नै सिस्टम छ, म आफै त्यस्तो सिस्टममा छु।
सर्पले टोकेर मरिने
त्यसलाई तपाईँ महिला हिंसा भन्नुहुन्न? छाउगोठमा राख्नेलाई महिला हिंसा भन्नुहुन्न?
महिला हिंसा हो त्यो
पश्चिममा के छ थाहा भएन, हाम्रो पूर्वमा त्यो छैन। बार्ने चलन छ, गुन्द्रीमा बस्नु हुँदैन, राडीमा हुँदैन, बेडमा हुँदैन, राम्रो ओछ्यानमा सुत्न पाइन्छ।
तपाईँ दुनियाँ हेर्नुहुन्छ, फोटो हेर्नुहुन्छ, पूर्व पश्चिमको कुरै भएन नि भने त्यो त छ नि त नेपाली समाजमा।
छ। नेपाली समाजमा महिनावारीलाई हिंसाका रूपमा लिएको छ।
तपाईँ आफै घाम हेर्नुहुन्न भने यो जाडोमा तपाईँ त आफैले आफैलाई।
म घाम हेर्दिनँ, तातो लुगा लाउने हो, घाम हेर्नै पाइँदैन।
अनि
एक त मेरो जिन्दगीभर घाम हेर्नै नपाउने अवस्था हुन्छ, घाममा मेरो कामै हुँदैन। त्यसै पनि म बानी छुइनँ र बानीको विकास म अग्नि देवतालाई हेर्दिनँ।
तर जति नेगेटिभ रूपमा तपाईँले मेन्सुरेसनलाई लिनुभयो नि, हाम्रा दर्शकले त्यति नेगेटिभ रूपमा चाहिँ लिँदैनन्। बाई the way, तपाईँ यसमा चाहिँ प्रष्ट हुनुहोस्।
होला त्यो तपाईँको मिडियाले बोल्ने तपाईँका कुरा आफ्नो ठाउँमा छन् होइन, तर
त्यही त, आफ्नो आफ्नो हुन्छ, तपाईँलाई चाहिँ त्यो
तर बुझ्नेले
तपाईँले बुझ्नेले
लाग्छ होला।
बिस्तारै बिस्तारै पछि आउँछन्।
बुझिहाल्छन्।
त्यो बार्न थालिसक्यो मान्छेले, धेरै मान्छेले बार्न थाल्नु हो, बार्छन्।
बुझ्नेले अब डक्टर PhD पढेकाहरूले पनि मलाई यहाँ सोध्छन्, किन सोध्छन् महिनावारीको यति दिनमा मैले अक्षता खानुहुन्छ हुँदैन, अथवा पूजा मन्दिर जान्छु हुन्छ हुँदैन, पितृ त्यो हरेक छ।
हो हो। पितृलाई गर्नुहुन्छ कि हुँदैन? हजुर।
पत्रकार भाइ, म तपाईँसँग अहिले
सविता माता, अब त्यो कुरा छोडिदिउँ होइन, जति लम्बाइ त्यति हुन्छ।
हजुर ठिक छ।
सावित्रीजीबाटै जाऊँ। उहाँ अहिले अभियन्ता बनेर हिँडिराख्नु भएको छ होइन। ठ्याक्कै भनिदिनुहोस् न, यति समय पछाडि चाहिँ राजनीतिमा लाग्नुहोस् अथवा यस्तो राजनीतिमा लाग्दा चाहिँ फलिफाप हुन्छ, केही हेर्नु भएको छ उहाँलाई? जस्तै उहाँ त अब कम्युनिस्ट राजनीतिबाट निष्कासित भइसक्नु भएको मान्छे, त्यहाँ पनि उहाँको अब पहिला चाहिँ आस्था पनि थियो होला होइन। अब उहाँलाई भनिदिनुहोस् न, राजनीति पनि उहाँको अलिअलि इन्ट्रेस्ट पनि छ होइन, कहिलेदेखि उहाँको यो कहिलेदेखि छ, सावित्रीजीले चाहिँ कहिलेदेखि चाहिँ राजनीतिमा आउँदा ठिक हुन्छ कि अब यसै अभियन्तै बन्दा ठिक हुन्छ कि अब होइन पछि गएर नाम चलिसकेपछि कतिपल्ट अब कसैबाट बनाइएको राजनीतिक केही बनाइएको बन्दा ठिक होला कि अथवा के गर्दा ठिक होला कि बताइदिनुहोस् त उहाँको।
हजुर। अब यसो छ, तपाईँले अहिले कुरा जोड्नुभयो, यो यसका लागि धेरै धेरै धन्यवाद छ। कसैले बनाइएको राजनीतिमा लाग्दा अति उत्तम छ, उनलाई राजनीति गर्न सिकाइराख्नु पर्दैन सावित्री बहिनीलाई, र कसैले यसो बल उसो बल भनिराख्नु पर्दैन सावित्री बहिनीलाई। क्वेसन र एन्सर दिन पनि मजाले सक्ने नै देखिन्छ। त्यसको हिसाबमा राजनीति सिकिराख्नु पर्दैन, सानो लेभलबाट जिरो लेभलबाट हाई लेभलमा पुगिराख्नु पर्दैन, एकैचोटि हाई लेभल आउने पद हुनसक्छ। यसको लागि म कार्यसफलताको शुभकामना दिन्छु। राजनीति र सामाजिक काम गर्नु नानी, अन्य काम नगर्नु भनेकै हो मैले, तर माओवादी चाहिँ छोड्नु पनि भनेको थिएँ हजुर पहिला, त्यो पनि बोले।
भनेपछि उहाँलाई अहिले सामाजिक काम गरेर अलिकति नाम कमाइसकेपछि अहिले कतैतिरको जस्तै समानुपातिक भनिन्छ नि, त्यस्तै समानुपातिकबाट जाँदा उहाँलाई अति उत्तम हुन्छ होइन त?
हजुर कमाइ त सकिसक्नुभयो हजुर, हो हजुर, अति उत्तम हुन्छ हजुर, अति उत्तम। त्यही कामबाट अहिले न लो लेभलबाट माथि आउनुभन्दा माथिकै ठिकै लेभलबाट राम्रो ठाउँमा जाने योग त्यस्तो परेको देखिन्छ। त्यो उहाँको कुरा हो, उहाँका विचार, उहाँका धारणा। यति सानो उमेरमा उहाँले नै केही गर्न सक्ने नै एउटा नारी देखिन्छ, तर उहाँले गरिहाल्नुभयो, उहाँ पद पाइहाल्नुभयो। मन्त्री पद पाउनु भने महिलाका लागि केही गर्ने हो, कुर्सीमै बस्ने लेडी हो जस्तो लाग्दैन मलाई।
सावित्रीजी के भन्नुहुन्छ?
माताले गरेको भविष्यवाणी मेरो मनै छामेर गरे जस्तो लागेको छ। सही भन्नुभयो। म महिलाका लागि केही होइन धेरै गर्ने इच्छा शक्ति छ। महिलाका लागि केही गर्छु, एउटा इतिहास रच्छु। योगमायाले 1998 सालमा जलसमाधि लिनुभयो अरुण खोलामा होइन, हजुरको जिल्लामा। उहाँले महिला मुक्ति आन्दोलन सुरु गर्नुभएको आन्दोलन चाहिँ म एउटा चाहिँ विसर्जन गर्न चाहन्छु, एउटा इतिहास रचेर भन्ने चाहिँ मैले कल्पना गरिरहेको छु, मैले त्यो सपना देखिरहेको छु।
अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्तिम
अन्तिममा हामीहरूले चाहिँ अहिले हामीले महिला हिंसा सन्दर्भमा कुरै गर्दैछौँ। हामीले महिनावारीका, यौनका, सेक्सका कुराहरू हामीले खोलेर गर्नु सक्नुपर्छ। बहस खुला रूपमा चाहिँ हामीले बहस गर्न सक्नुपर्छ। जबसम्म हामी यौनका, सेक्सका, रजस्वला हुँदाका कुराहरू खुला रूपमा बहस गर्न सक्दैनौँ तबसम्म चाहिँ मान्छेहरू हिंसामा पर्छन्। त्यो कारणले खुलेर बोल्नका लागि सबैलाई आग्रह गर्छु।
माताजी के भन्नुहुन्छ अन्त्यमा?
अब मेरो त कुरा त्यही नै हो, देश अनिष्टमा छ, अनिष्टलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरा हामी नै जनताहरूकै हातमा छ। नेताहरूले बनाउने, प्रधानमन्त्री, राष्ट्रपति, गृहमन्त्री भन्दा भन्दै उहाँहरूलाई सराप्दै ठिक छ हाम्रो त। त्यसैले हामीले अगाडि बढेर पाइला पाइलामा जसरी सावित्री सुवेदी अगाडि बढ्नु भएको छ, म एउटा हेर्ने क्रममा तपाईँलाई सल्लाह सुझाव दिएर तपाईँहरूका घर बनाइदिएको छु। पैसा दिनु म पर्दैन, माया ममता तपाईँको दिमागी टेन्सनहरू सल्भ गराउनु भनेको पनि एउटा ठुलो कुरो हो। किन आउनुहुन्छ, विश्वास छैन पनि भन्नुहुन्छ, फेरि आउनु पनि हुन्छ, तपाईँलाई लाग्दैन हो र भन्नुहुन्छ, फेरि किन आउनुहुन्छ, किन कन्ट्याक्ट आउँछ, त्यो एउटा ठुलो कुरो एउटा विश्वास हो। किन बार्नुहुन्छ, किन छुन नहुने, किन छुन हुने, यी चिजहरूका लागि तपाईँ आउनुभएको छ। मैले मेरो तर्फबाट दुनियाँको घरलाई उजागर बनाइदिएको छु, फलिफाप गराइदिएको छु, तर अचेता छु मन्त्र गरेको होइन, म त्यस्तो होइन, म काम्ने पनि होइन, म जादु मन्त्र पनि होइन। मैले शक्तिबाट हेर्दाखेरि कोही मान्छे पनि त्यस्तो भएर आउनुभएको छैन। र एउटा कुरा आज म यो च्यानलबाट भन्न पुगेँ, मेरो नाम दिएर धेरैजनाले पैसा असुल्ने प्रयास गर्नुभएको रहेछ, यो पनि विभिन्न मिडियाबाट मैले थाहा पाइसकेको छु। र मलाई कोही पत्रकारले इन्टरभ्यू लिन आउने कुरा पनि गर्नुभएको थियो, मैले यो हो त्यो मान्छे लिएर आउनुहोस् पनि भनेको छु। कुनै दिन त्यो मान्छे भेटेका खण्डमा फेरि म यिनै मिडियाहरू बोलाउने छु। र कसैले त्यस्तो मेरो नाम बेचेर प्रयोग गरिरहेका छन्, यो चिजलाई बुझिदिनु होला। म यस्तो छु, मेरो यही नै हो कुरो, म सिम्पल लेडी हुँ, म भर्खर 20 वर्ष भनेको छु, हेर्दा 20 वर्ष देखिन्छ, 30 वर्ष कटेकी छु। मलाई देख्नुभयो होला कोही बुढा झ्यामटङ कपाल छोडेको त्यस्तो देख्नुहुन्छ भने म त्यस्तो उसमा होलियामा छुइनँ। म फेसबुक पनि चलाउँछु, म फेसबुकमा फोटोहरू पनि अपलोड गर्छु भने स्ट्याटस पनि समसामाजिक घटना यथार्थ रूपमा चित्रण गरेर कुनै पनि कुरा मनमा आएको कुराहरूलाई लेख्ने गर्छु। म त्यस्तै मान्छे हुँ। मेरो नम्बर छ 9842217162। त्यसमा तपाईँलाई जान्न मन लाग्यो, रिस उठ्यो, केही भन्न मन लाग्यो भने मलाई कन्ट्याक्ट गर्नुहोला। कमेन्ट गरेर तपाईँहरूका जिन्दगी बर्बाद पार्ने काम नगर्नु। तपाईँले कमेन्ट गर्नुहुन्छ फलानाले कमेन्ट गरेको थिएँ हेर्नुहोस् न माताजी भनेर पनि देखाउँछन्, तपाईँको लाजमर्दो कुरा हो, त्यो त तपाईँको कुरा होला, तपाईँको घरमा जे सिक्नुभयो त्यो तपाईँले गर्दै हुनुहुन्छ। मेरो घरमा मैले त्यो सिकिनँ, मेरो घरमा संस्कार सिकेँ, सिस्टम सिकेँ, नियम सिकेँ, त्यसैले मैले देखेँ, संसार देखेँ, धेरैजना भक्तजनहरू भेटेँ, उहाँहरूको कुरीति, कुविचार, सुविचार सम्पूर्ण चिजहरू मैले देखेँ, भेटेँ, सबै देखेँ। जडिया पनि भेटेँ, ड्रगिस्ट पनि भेटेँ, हत्यारा पनि भेटेँ, मान्छे मारेर आउनेहरू पनि चक्कु बोकेर आए, बम बोकेर पनि आउने, मलाई तर्साउने पनि, धम्की दिनेहरू पनि भेटेँ भने म खुसी छु। म सबैसँग, म आफै नै स्ट्रङ लेडी हुँ। म हरेकका ब्याग प्याक भएर आएपछि ब्याग चेक गर्ने गर्छु, किनभने त्यहाँ चक्कु प्रहार गर्न, एसिड प्रहार गर्न पनि प्रयास गरेर पनि आएका छन्। त्यसै कारणले मैले सिस्टम राखेको छु, मेरो नियम छ, मेरो भेटीको पनि सिस्टम छ। मलाई 9842217162 मा कन्ट्याक्ट गर्नु। म कुनै कोही होइन, म औँठी लगाएर धातु खै के के औँठी भन्छन् होइन, अब यो राशिलाई यो, मेष राशिलाई यो, तुला राशिलाई यो, फलानु यो, विभिन्न राशि अनुसारका तपाईँले औँठी लाएर चाहिँ विभिन्न चाहिँ प्रयोग गरेका औँठी, तपाईँको काम सफल गराए बापत मेरो यो औँठी, तपाईँको बिहा भएको रहेनछ यो औँठी लगाइदिनुहोस्, बिहा हुन्छ चटक्कै, मलाई त भनिदिनेहरू भेटेँ भने। यस कारणमा म चाहिँ त्यस्तो होइन, मलाई बिहा गर्नु पनि छैन, औँठी लाउनु पनि छैन। त्यसको लागि पचासौँ हजार, लाखौँ, करोडौँ खर्च गर्नेहरू धेरै हुनुहुन्छ, त्यसको लागि पनि फस्नु होला। हुन त ज्योतिषीको उहाँहरूको आफ्नो आफ्नो पारा होला, सिस्टम होला, म जान्दिनँ, म कसैलाई खसालेर भन्न पनि आउँदैन। सबैले आफ्नो आफ्नो काम गर्नुभएको छ। तर मैले ओजराज लोहनी मात्रै, म बच्चा हुँदा मैले पनि यस्तो काम गरिराख्दाखेरि मैले ओजराज लोहनीलाई मैले चिन्थेँ, जो उहाँले प्रोग्राममा बोलेका त्यो बुढा गुरुबालाई चिन्थेँ भने अहिले धेरैजना ज्योतिषीहरूको अनुहार नजरहरू देखेको छु, धेरैजनाले भविष्यवाणी गर्नुभएको छ। मेरै जस्तो गरेको देख्दा झनै धेरै खुसी लागेको छ, किनभने मै जस्तो अर्को सपोर्टर गर्ने पनि आउनुभएछ।
कि क्या हो जस्तो पनि लाग्छ। राजतन्त्र कसैले यति सालमा भन्नुभएको छ, उति सालमा भन्नुभएको छ। पहिला चाहिँ एक्लै बोल्थेँ म, कतिपल्ट गोली प्रहार धन्ने भयो, कतिपल्ट घटना मार्छु भन्नेहरू पनि अत्यन्तै आयो भने म स्ट्रगल गर्दै यो ठाउँमा छु, कर्म गरेको छु, मेरो राजनीति होइन, मैले आन्दोलन गरेको छुइनँ। मेरा भक्तहरूले लगभग करोडौँ हुनुहुन्छ होला जस्तो लाग्छ मलाई आफै यसो विचार गर्दा। म पनि यसरी मान्छेहरूसँग समाजमा तपाईँहरूको मिडियाबाट प्रचार गराउनु भएको छ, तपाईँहरूले यो गराउनु नै भएको भन्नुपर्छ। यो तपाईँ पनि दिनैभरि खटेर आज सावित्री सुवेदीको माग अनुसार तपाईँले बोलाउनु भयो, उहाँकै मागले मैले इन्टरभ्यू दिन बाध्य भएँ। म दिन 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 भन्दै थिएँ, दिँदैछु, केही छैन, मैले गल्ती बोलेको भए माफी चाहन्छु, माफी दिनुहोला। र सबै ज्योतिषी, सबै माता, सबै मान्छे ठग हुँदैनन्। मान्छेलाई चिनेर बुझेर मनन गरेर मात्रै बोलिदिनु होला। ठग त एउटा व्यापारी पनि छ, ठग त अर्को खै के काम गर्ने पनि छ, सबै मान्छे छन्, उनका बारेमा किन हुँदैन? खालि हेर्ने ज्योतिषी भन्दा चाहिँ वाहियात भन्छन्, किन थाहा भएन त्यो ज्योतिषीले कस्तो काम गरेको छ भनेर अरूको बारेमा बयान वर्णन गर्नुभन्दा पनि, उसको बारेमा चर्चा गर्नुभन्दा पनि म मेरो कामकै आफै नै म प्रयास गरेको छु, कर्म गरेको छु। कसले के गर्दैछ, को ज्योतिषी के छ, कहाँ कति भयो, कति कमाउँछ, मलाई त्यो छैन। म कर्ममा विश्वास गर्छु। फेरि लास्टमा भन्छु, माता हो कर्ममा भन्नुहुन्छ होला, म कर्म गरे फल मिल्छ, कसैले दिन्छ कि भनेर मेरो आशा छैन। मलाई आश्रम बनाउन सहयोग गरिदिनु होला हजुर, म मर्न लागेको छु, दुई दुई रुपियाँ भए पनि हुन्छ भन्ने मान्छे म होइन। म आफै पनि सम्पत्ति भएकै मान्छे हो, कुनै कसैसँग मागेर हिँड्नु परेको छैन र मेरो आफ्नै रेट चार्ज छ। कसैलाई आऊ आऊ ए भाइ आऊ देखाऊ यति राख त भनेको पनि छैन। कसैलाई चित्त नबुझेको भए, बुझेको भए, कोही गरिब हुनुहुन्छ, दुखी हुनुहुन्छ, सबै आउने नै त्यही हो, धनी आउँदैनन् यहाँ। त्यसैले त्यस्ता व्यक्ति पनि हुनुहुन्छ, कसै मैले पनि सहयोग गर्नुपर्ने छ भने आउनुहोस् है, मैले पनि सहयोग गर्न सक्छु, आर्थिकले, मानसिकले, सामाजिकले, कुन हिसाबले हो तपाईँहरूलाई म सहयोग गर्नेछु। म यति नै भन्छु। र देश उकालो होइन ओह्रालो गतिमा छ, देश सुख होइन दुःखमा छ, देश शान्ति होइन अशान्तिमा छ। देशमा रक्तपातका समय त उहिले बोल्दै आएको थिएँ, ती कुराहरू आउँदैछन्, हुँदैछन्, हुनेवाला छन्। केही घटनाहरूबाट जोगिनुहोला भनेपछि मैले भन्छु, कसैले आन्दोलन गर्दैमा राजतन्त्र फर्किने होइन, कसैले आइज आइज भन्दैमा आउने पनि होइन, समय आउँछ। कसैले त नेता बन्ने भन्दैमा नेता बन्ने पनि होइन। मैले त उनको योग जोग पो बताएकी हुँ। त्यसैले तिमी पत्रकार गर, तिमी फलानु गर, तिमी बोल्नमा राम्रो, तिमी क्यामेराम्यानमा राम्रो भन्ने मैले भन्छु भने त्यस्तै उहाँलाई पनि यो यस्तो भने मलाई माफी दिनु। सावित्री सुवेदीप्रति मैले केही नकारात्मक सोच्दिनँ कहिल्यै, र कतिपयले सावित्री सुवेदीले मलाई माया गरेका पक्ष पनि म सुनाउँछु है अलिकति। कसैले मेरो फेक न्युज बनाइहाल्यो भने बहिनीले मलाई पठाएको हुन्छ, नानी मलाई त्यो फेक नपठाउनु भने रिसाएँ, एक दुईचोटि त अनफ्रेन्ड पनि भयो हामी, रिसायौँ पनि। यत्रो वर्षदेखिका साथी किन गरेको माता भन्छन्, बहिनीप्रति म उनले मलाई माया गरेर गरेको हो। कहिलेकाहीँ मलाई यो नचिनेका मिडिया, नचिनेका नबुझेका मिडियाहरूले पनि थर्काउने पनि गर्छन्, किनभने पार्टीगत हिसाबले थर्काएका होलान्। तर यहाँ जति पनि तपाईँहरू आउनुभएको छ, यी मिडियाहरूले खासै त्यस्तो प्रभाव पारेको जस्तो लाग्दैन। र म यसै मिडियामा 2074 साल 73 सालमा समस्या परेर यिनै मिडियाहरूले मलाई तनाव दिएर, टर्चर दिएर म साइबर क्राइममा गएकी थिएँ भने अपराध शाखाको राजेश महर्जनलाई पनि भेटेको थिएँ। उहाँले भेट्दाखेरि मजाले हुन्छ, यिनीहरूलाई क्राइम लाग्छ, यस्तो बोल्न पाउँदैन, लेख्न पाउँदैन भन्नुभएको थियो। दुई चारवटा त ब्लक पनि भएका थिए भने यी तपाईँहरूका त अगाडि बढ्ने नै खालका मिडिया छन्। अन्नपूर्ण टिभी यो पनि एकदमै नाम चलेको हो, अनलाइन टिभी, अनलाइन टिभी पनि ठिकै छ, फेवा न्युज पनि हेरेकै हो मैले, यो लु लु धेरै धेरै बधाई छ।
अनलाइन टिभी कस्तो छ? फेवा न्युज सबै हेर्नुभएको छ?
र मैले देखेको छु, अरूहरूले मलाई पठाउँछन् फलानाको इन्टरभ्यू आयो माताजी हेर्नु होला भन्नुहुन्छ भने म यति देख्छु यी फेक चाहिँ होइनन्, यी ओरिजिनलै हुन्। अनलाइन टिभी होइन, अन्नपूर्ण टिभी अनि फेवा टिभी, यी अनलाइन चाहिँ पोजिटिभै हुन्।
फेवा।
यी पनि हेरिदिएर तपाईँहरूले सधैँ माताजीलाई क्यानाडा नेपालमा हेर्नुहुन्थ्यो भने अब फेरि अर्को च्यानलमा पनि देख्न थाल्नुभयो। आज सावित्री सुवेदीको माध्यमद्वारा पत्रकारहरू यति चार पाँचजना घर गरी आउँदा त डर पनि लाग्यो हजुर, किन आए के गर्न आए भन्ने अर्को पनि अप्ठ्यारो भयो। म त्यति मिडियामा आउन चाहने मान्छे त होइन, म आफ्नै मेरो पेज लाइकैबाट मैले फलोइङ गरेँ भने, मतलब एउटा लाइभ लिएँ भने पनि त्यहीँबाट आउने एउटा मेरा भक्तजन छँदै हुनुहुन्छ, कुनै ठुलो कुरो होइन। तर पनि तपाईँहरूले मलाई मेरा कुरा केही दुई चार कुरा राख्न पाएँ, तर कति कुरा चित्त नबुझ्ने कुरा पनि भयो होला। चित्त नबुझ्ने छैनन्, सबै बुझ्ने नै छन्, सिस्टममा चल्नुपर्छ। एकजना पत्रकारसँग चाहिँ मेरो अलिकति डिस्कसै जस्तो पऱ्यो यस मिडियामा, अहिले यही पत्रकारकै हुनुहुन्छ, अहिले नाम भन्दिनँ म। त्यसैले उहाँले आफ्नो कुरा राख्नुभयो, मैले पनि आफ्नो कुरा दिएँ। मेरो तर्कको कुरा तिनै हुन्, उहाँको तर्क यो तर्क हुन्, यो आज तर्क दिने हो, उहाँको आफ्नै कुरा छ, उहाँको आफ्नै कुरा छ। तर अलिकति टिभीलाई झनै धेरै धन्यवाद दिन्छु। फेवा टिभीका पत्रकार पनि गम्भीर, एकदमै बुझ्ने बुझनशील, यो धेरै धेरै धन्यवाद। क्यामेरा घुमाइराख्नु भएको छ, धेरै दुःख गर्नुपर्छ उहाँले, स्ट्रगल जिन्दगी छ। अन्नपूर्ण टिभीको हावामा पैसा आउँछ, बोलो कि आइहाल्छ। अर्को अनलाइन टिभीको पनि ठिकै छ, राम्रै छ भन्न चाहन्छु। अब मैले यो भविष्यवाणी पनि बताइसकेँ। अब एकछिन
भयो
म एकछिन छुटेको क्वेसन केही गर्न चाहन्छु होइन, बिचमा छुटेको।
अब छुटेको हजुर, ओके हजुर, अन्नपूर्ण टिभीको होइन हजुर, ल
अब निर्मला, हजुर, निर्मलाका न्यायका लागि सरकारलाई दबाबमूलक कार्यक्रमहरू भइरहेका छन्। हाम्रो सावित्री दी पनि आन्दोलनमा चाहिँ चर्किरहनु भएको हुन्छ होइन। हाम्रो सानी बहिनी 13 वर्ष नानीले न्याय पाउँछिन् कि पाउँदैनन्, के लाग्छ तपाईँलाई? यो चाहिँ भविष्यवाणी छ होला नि तपाईँको।
यसो छ, म निर्मलाको बुवासँग हिजो बिहान पनि म कुराकानी गरेको थिएँ, उहाँको स्वास्थ्य स्थिति बुझ्नलाई भने मैले एउटा सपना पनि देखेकी थिएँ, 5-6 जना मिलेर आक्रमण गरेको भनेर।
धेरै पहिला नै मलाई भन्नुभएको थियो माताले, जब म कञ्चनपुर थिएँ तब मलाई माताले त्यो कुरा पनि गर्नुभएको थियो।
यो धेरै पहिला टिकाको अघिल्लो दिन हो कि अगाडि, र यो कुरा यहीँ हुनुहुन्छ, उहाँलाई मैले सुनाएँ, उहाँ लगायत मैले विभिन्नजना विभिन्न व्यक्तित्वलाई र निर्मलाको बुवा आमालाई पनि सुनाएँ। उहाँलाई मुखमा एउटा कपडा हालेर मारेको जस्तो देखेँ भने, यसरी थिचेको पनि देखेँ भने, यो मुख यसरी च्यात्न खोजेको र झ्यालढोका बन्द गरेर घरैमा आक्रमण गरेर बाहिर मारेको भन्ने मैले सङ्केत प्राप्ति गरेँ। यही कुरा मैले सुनाएँ भने 3 जना केटी थिए भने 2 जना केटा थिए होइन, मैले 4 जना केटी थिए, 2 जना केटा थिए, जम्मा 6 जना थिए।
हो, यही भन्नुभएको।
त्यसमा निर्मला बहिनीसहित केटी चाहिँ जम्मा एक्स्ट्रा केटी 3टा थिए भने मैले त्यस्तो देखेको थिएँ। यो कुरा निर्मलाको बुवा आमासँग पनि मैले जानकारी गराएँ। पछाडि तपाईँको स्वास्थ्यमा ध्यान दिनु होला भने नभन्दै उहाँको स्वास्थ्य उथलपुथल हुँदै गयो। हिजो फेरि बोलेँ, उहाँले भन्नुभयो राम्रै छ माताजी, मलाई सम्झिबक्स्यो भन्नुभयो, भेट्न पाए हुन्थ्यो भने उहाँ जाँदैछु, म घर जाँदैछु भनेर पनि भन्नुभयो। यस विषयमा न्याय दिनका लागि सरकारै चुकेको देखिन्छ, सरकारले यसलाई लुकाएको देखिन्छ। यो यस बारेमा मैले पहिल्यै बोलेको हो, बोलेर पनि केही नहुँदो रहेछ। हामी सानातिना मान्छेको केही छैन, को माता पिता नामै तोकेर भने हुन्छ नि भनेर पनि उल्टै उता अन्य पक्षले मलाई पुरै धम्की र डायलग दिँदै थिए। थाहा छैन, मैले चाहिँ सोधपुछ, म तपाईँको घरमा पत्रकार बहिनी, म तपाईँको घरमा पाहुना गएँ भने तपाईँले मलाई म कहाँ गएँ फेरि त पत्ता लगाउन सहजै भन्न त सक्नुहुन्छ नि। मेरो घरमा तपाईँ आउनुभयो, हराउनु भयो भने मलाई नै हो नि कन्भे गर्ने अथवा मलाई नै हो सोधपुछ गर्ने, हो कि होइन भन्नुहोस् त। मैले यो कुराले वन दिदी बहिनीहरूलाई चाहिँ सोध्नुभयो भने केही कुरा प्रयास रत हुनसक्छ भनेर एउटा इन्टरभ्यूमा बोलेको पनि थिएँ। त्यही कुरालाई फोकस गरेर विभिन्न मिडियामा उहाँ बहिनीहरू बोलेको पनि देखिरहेको थिएँ। तर म नामै तोकेर भन्ने त, नामै तोक्ने त कोही ज्योतिषी माताहरू हुँदैनन्। तर मेरो आत्माले चाहिँ त्यो छर्लङ्ग सपनाको अनुसार मैले बहिनी लगायत 2-4 जना हुनुहुन्थ्यो ग्रुपमा, मैले यस्तो देखेर सुनाएँ भने निर्मलाको बुवा आमालाई पनि भने, उहाँहरू एकदमै रुनुभयो। निर्मलाको आमा बुवासँग मेरो 10औँचोटि भइसक्यो भने त्यहाँको एकजना समाजसेवी दिजु के साई ठकुरी के हुनुहुन्छ, उहाँसँग पनि कुराकानी भयो भने मैले यही कुरा नै यसरी सुनाएँ। तर बलात्कार त भनेर डिएनए र सिएनए के के चेक त हुन्छ, तर डिएनए चेक गरेर पत्ता लाग्दैन। डिएनए चेक गर्नेवाला होइन यो अर्कै कुरा हो। यसलाई प्रयासरत गरेर अगाडि बढ्नुपर्छ। फेरि कस्तो अर्कै कुरा भन्नुहुन्छ होला, बलात्कार गरे जस्तो पारेर जङ्गलमा फालेको मात्रै हो भन्नुभयो, हुँदै होइन त।
बलात्कार चाहिँ होइन।
अब कसरी भनौँ म तपाईँलाई, त्यो सानो कुरा केही अप्ठ्यारो परेको हो।
सरकारले अलिकता उ गर्नु पर्यो।
अहिले मलाई मार्नु पर्यो भने निकै ठुलो योजना भएर आउँछ नि मान्छे, अनि मलाई के के गर्छ, म चिच्याउन थाल्छु होला, कराउन थाल्छु होइन, अनि मेरो मुख बन्द गर्यो, मुखमा रुमाल खाँदिदियो, अनि पुरै यस्तो घाँटी तन्काएको जस्तो गर्यो, अनि खुट्टामा एउटा मान्छेले यसरी थिच्यो। मैले बहिनीलाई भनिरहेको छु, कोठे सर्ट लगाएको छ, सोफा छ, सबै छ, मैले त्यसरी सपनामा आएको छ। यो कुरा मैले देखेँ, चकित पर्नुहुन्छ होला तपाईँहरू सुन्दा। यो कुरा निर्मलाको बुवा आमासँग सोधे पनि हुन्छ। मैले फोनमा 2-3 महिना अगाडि नै सुनाएको हो यो कुरा, बहिनीलाई असोज लाग्दै सुनाएको होला, बहिनीसँग असोजतिरै हो कि असोजको बिच भागमा मैले यो सपना देखेर यसरी सुनाएँ। आज म यसैमा भन्न पाएँ, मैले कसैलाई भनेको थिइनँ, भन्ने लुकाएको थिएँ मैले।
खुसी लाग्यो होइन।
तर म जान्ने भनेर फेरि मेरो पछि लाग्ने पनि होइन। मैले देखेको सपना सङ्केत चाहिँ बहिनीलाई सुनाएको थिएँ। त्यही कुरा आज यही बहिनीसँगै इन्टरभ्यू दिने भएको हुनाले भन्न बाध्य भएँ। किनभने 2:15देखि 25 मिनटको भित्रमा जङ्गलमा फालेको पनि आउँछ मलाई सङ्केत, राति मारेर। 2 जना केटा छन्, 4 जना, 3 जना एक्स्ट्रा केटी, त्यो बहिनी समेत 4 जना, जम्मा 6 जना मान्छे थिए। त्यही सपना मैले देखेँ। अब त्यो कुरा के हो अनुसन्धान मनन हुन्छ, तर डिएनए चेकले प्रमाणित हुँदैन। यो कुरा पनि त्यही हो। र सरकारलाई पनि, सरकारका धेरैजना नेताजीहरूसँग पनि भने मैले, नाम अहिले म भन्दिनँ, मुख्य नेताजीहरू पूर्व प्रधानमन्त्रीहरूसँग पनि भने उहाँहरूले पनि मुन्टो हल्लाइ बक्सियो। यस कुरालाई अलिकति मध्यनजर लगाउनुपर्छ। यस्ता घटना डेली छन्, डेली घटेका छन्, घटिराख्ने छन्। मैले 2072 र 73मा इन्टरभ्यूमा भनेको थिएँ, बलात्कारका घटना धर्मका नाममा विकृति, क्रिस्चियनहरूको माग बढ्ने, क्रिस्चियनहरूको उनै बढ्ने, क्यानाडा सुने पनि हुन्छ, मैले गफ गरे होइन, 72 73का इन्टरभ्यूहरू सुने हुन्छ, त्यही बोलेकी थिएँ, त्यही भएको छ भन्ने धर्मका नाममा काटामार हुनेवाला पनि छ, त्यस्तै देखिन्छ।
भनेपछि देश ओह्रालो लाग्ने गतिमा छ पनि भनेर भन्नुभयो होइन। तपाईँको भविष्यवाणी पनि छ होला। ओली सरकार चाहिँ कति समयसम्म टिक्छ जस्तो लाग्छ, के छ?
धेरै देखिँदैन हजुर, त्यो उहिलेदेखि बोलेको छु, यो 5 वर्ष भन्ने देखिँदैन हजुर, छैन हजुर, छैन।
5 वर्ष पनि टिक्दैन।
बिचमै गर्भपतन हुन्छ होइन माताको भाषामा?
गर्भपतन त बच्चा जन्मिँदैन 9 महिनासम्म हजुर, जन्मिनु ठुलो हुनु पर्यो नि, म जस्तै 7 महिनामा जन्मिने हो कि थाहा छैन त्यो चाहिँ। अब म 7 महिनामा जन्मेको हुँ, त्यसैले त तपाईँको क्वेसनलाई धन्यवाद छ र तपाईँको क्वेसनले गर्दा आज मैले केही मेरो सपना जानकार गराउन पाएँ। मैले मेरा भक्तहरू, विशेष भक्त अमेरिका, क्यानाडा, अस्ट्रेलियामा हुने कोही मेरा विशेष पात्रहरूलाई पनि यो कुरा सुनाएकी थिएँ भने विशेष पात्र महत्त्वपूर्ण भूमिका खेलेर रहेकी त्यो नै घटनामा रहेकी पात्रलाई सुनाइसकेकी थिएँ। आज उहाँ आएको हुनाले मैले यो सुनाएँ। तर मैले भन्छु हजुर, बलात्कार होइन भन्छ त्यो, केही भन्न खोज्दाखेरि अय्या म भनिदिन्छु पख्न भन्यो, अनि त्यहाँबाट ल तँ भनिदिन्छस्, ल त किन भनिदिन्छस् भनेर झ्यालढोका बन्द गरेर पर्दाहरू पनि तानेर अनि पुरै मुखमा एउटा कपडा हालेर यस्तो गरेर त्यत्तिकै यस्तो मरेको त्यस्तो आएको थियो मलाई सपना। यो कुरा मैले बहिनीलाई यहीँ सुनाएको छु, गफ गरेको होइन। यो सपना देखेँ, मेरो सपना सत्य नहुन पनि सक्छ। मेरो सपना आजसम्म मिलेकै छ हजुर।
कति मिल्छ तपाईँको सपना हुन्छ नि अब?
राजा भेटेको देखेँ, 9 दिनमा राजै भेट्न पाएँ, युवराजी सरकारलाई भेटेको 7 दिनमा भेट्नै पाएँ, मजाले नै भेट्न पाएँ। माधव कुमार नेपाललाई पनि मैले त्यही सपना देखाएको थिएँ, भेट्न पाएँ 1 महिना पछाडि। यो कुरा रेडियो नेपालको शोभा भट्टराई हुनुहुन्थ्यो, उहाँले मेरो साथी हुनुहुन्थ्यो, उहाँसँग उहाँको माध्यमद्वारा मैले भेटेँ भने विभिन्न सबै प्रचण्डको छोरा उहाँ बितेर जानुभयो, उहाँलाई मैले टेलिफोनबाटै कन्ट्याक्ट गरेको थिएँ। उहाँले विभिन्न नेता माओवादीहरू पठाउनु भएको थियो, बस्ने ठाउँ ठिक छैन सर्नुपर्छ भनेको थिएँ, नभन्दै घटना घट्यो। दाइले धेरैजना उहाँ बितेर जानुभयो, उहाँले मलाई धेरै भक्तजनहरू, धेरै उहाँका पार्टीका नेताहरू पनि पठाउनु भएको थियो, उहाँका आफन्तजनहरू पनि भेट्न आउनुहुन्छ। तर प्रचण्ड अङ्कलसँग मेरो भएन। प्रचण्ड अङ्कलको अहिलेको घरबेटीसँग पनि मेरो कन्ट्याक्ट हुन्छ, उहाँ पनि मेरो मामा हुनुहुन्छ, उहाँ शारदा प्रसाद अधिकारी, उहाँलाई पनि मैले सबै कुरा जानकारी गराइदिइराख्ने गर्छु। उहाँसँग मैले भेटेको छुइनँ। शेरबहादुर देउवाको पनि हेरेको छु भने माधव कुमार नेपाललाई स्पेसल भेटेर यो निर्मला काण्डको बारेमा, यो हत्याको बारेमा पनि मैले जानकारी बताएँ र गरेँ। उहाँले अब मनन चिन्तन हेरेँ।
राजेन्द्र महतोको नि हेर्नुभएको होइन माता?
उहाँले हरेक चुनावमा मलाई टेलिफोन गरेर सोधेर अगाडि कार्य काम गर्नुहुन्छ हजुर। उहाँले कृष्णबहादुर महराले एकदमै आशीर्वाद बक्सियोस् भन्नुहुन्छ। अर्को मेरो साथी हुनुहुन्छ पूर्व मन्त्री उर्मिला, उहाँ धनकुटाको पहिला मन्त्री भएर अहिले धरानमा हुनुहुन्छ, उहाँले पनि मलाई सोधेरै, माओवादीको हुनुहुन्छ उहाँ पनि होइन, उहाँले पनि सोधेरै गर्नुहुन्छ भनी शेरबहादुर देउवालाई फेरि मैले 7 चोटि 15 चोटि प्रधानमन्त्री भनेको होइन। 2072 सालमा वैशाख 10 गते भेट्न गएको थिएँ उहाँको निजी निवासमा। त्यति बेर भदौभन्दा उता राम्रो छ, तपाईँको एकचोटि प्रधानमन्त्री हुने ग्रह बलियो परेर आएको छ भनेको थिएँ। फेरि म होइन है हजुर, उहाँको भविष्यवाणी गरेर 7 चोटि 14 चोटि प्रधानमन्त्री हुनुहुन्छ भनेर बोल्ने चाहिँ। अब अर्को एउटा कुरो छ, फेरि यसैसँग जोडिहाल्छु। माधव कुमार नेपालको 2 चोटि प्रधानमन्त्री हुने ग्रह परेको हुनाले योग बलियो देख्छु। प्रचण्ड प्रधानमन्त्री भएमा केही खतरा देख्छु, केही समस्या छ, हुने त योग छ उहाँको पनि, नहुने होइन। माधव कुमार नेपाल र प्रचण्ड पहिला पनि उहाँको भनेकै थिएँ, कुरा भएको थियो भने अहिलेको प्रधानमन्त्री जो हुनुहुन्छ उहाँ हुनुहुन्छ भनेर अमेरिकाका राजदूत अर्जुन कुमार कार्की उहाँलाई पनि जानकारी गराएको थिएँ। उहाँलाई उहाँ माध्यम उहाँले खबर पनि पाउनुभएको थियो। तर ज्योतिषीले हुन्छ भन्दैमा पछि लाग्ने नेताहरू कोही हुनुहुन्न, पछि लागेर पनि केही हुँदैन। हाम्रो कुनै यो राजनीति होइन, हामीसँग धेरै पैसा छैन, हामी अरबपति होइनौँ। तर पत्रकारजी यता हेर्नुहोला, तर धर्म ग्रन्थबाट, धार्मिक ग्रन्थबाट, हिन्दूको एउटा तत्त्वबाट नै मुलुक बन्छ, मैले त्यही देखेको छु। त्यसैले मुलुकमा जहाँ छ हिन्दूका मन्दिरहरू कहाँ छन्? नेपालमै छन्, इन्डियामा छन्, क्रिस्चियनमा विदेशमा छन्, युरोपमा छन्, छैनन्।
जति धेरैसँग
30-32वटा देश गएँ होला, म पनि घुमेर आएँ। त्यहाँ क्रिस्चियनको चर्च, म क्रिस्चियनको चर्चमा गएँ, दर्शन गरेँ, म के क्रिस्चियन भएँ? आस्था हो त्यो सबै। त्यसैले सबै आस्थाका विभिन्न विदेशीहरू पनि आउनुहुन्छ, सम्मान गर्नुपर्छ। त्यस विषयमा क्रिस्चियन प्रयोग गरे नेताहरूले, क्रिस्चियन ल्याए पनि भन्ने धेरै यो ऊबाट यो माहौल भइराखेको थियो, त्यो पनि होइन। आएका पाहुनालाई हामीले सम्मान गर्नुपर्छ, सम्मान गर्नुभएको हो, तर कसैको लोभ लालचमा लाग्नु भएन। र म यसप्रति धेरै जान्दिनँ, मैले यो सम्बन्धी थोरै मात्रै बोलेँ। यो उहाँहरू आउँदैमा प्रचार गरेको पनि होइन है हजुर, पाहुनालाई हामीले सम्मान गर्नुपर्छ। हजुरहरूलाई जसरी आउनुभयो यसो दुध चिया खुवाए जस्तै मैले, त्यो पनि एउटा सम्मान हो। नर्मल फेरि कालो चिया खाने भनेको आफू।
कालो चिया खाने भनेर
त्यसैले अब अर्को कुरो
माताले कालो चिया खुवाउनु भएन।
सोधौँ
र अर्को कुरा के छ भने हजुर, मेरा भक्तजनहरूले कमेन्ट गर्ने भाँडो पनि पाइहाल्नुभयो, रिसाउने पनि भाँडो पाइहाल्नुभयो, खुसाउने पनि भाँडो पाइहाल्नुभयो।
फेरि बस्नु पर्ने यहाँ सिद्धेल आउँछ।
कोही हुनुहुन्छ यो channel online TV, Annapurna TV, Fewa TV यो हेर्दै हुनुहुन्छ भने यो च्यानल म पनि सेयर गर्नेछु। आइसकेपछि मेरो पनि बारेमा तपाईँहरूले टाइटल राम्रोसँग राखेर मैले बोलेकै कुरालाई स्पष्ट रूपमा राखिदिनु भयो, तपाईँहरूले वाउ भन्ने टाइपको राखिदिनुहुन्छ पक्कै पनि। त्यस्तै व्यक्तित्व नैसँग मेरो भेट भएको छ। कतिपय ज्योतिषीहरूलाई चर्चामा ल्याएर फाँक्ने पत्रकारहरू पनि आउने गर्छन्, तर म कहाँ जोडिएका छैनन्। अब त्यस्ता पनि छन् यहाँ। हो, हिजो अस्ति को ज्योतिषीलाई लिएका पत्रकार यहीँ आउनुभएको छ क्या? हजुरै हो कि क्या हो?
एकदम भाइरल पत्रकार हो उहाँ, दादा हो
भाइरल पत्रकार दाइ हो।
यता।
उहाँ, हो दादा हो, एकदम भाइरल।
ल ठिक छ, ठिक गर्नुभयो तपाईँले। के ठिक गर्नुभयो भने, तर उहाँलाई पनि म नराम्रो भन्दिनँ। उहाँले बोलेका कुरा सेकेन्ड हुन्छ भन्दा पनि फर्स्ट त हुँदैन, अन्त हुन्छ त भनेकै हो। त्यसलाई पनि नराम्रो नलिउँ, कस्ता हुन् म चिन्दिनँ उहाँलाई। अब अर्को बारेमा श्रृङ्खलाको बारेमै बोलेको अन्दाज भन्दा पनि केही न केही अलिकति शक्ति चाहिँ भएको हो कि भन्ने लाग्छ।
अन्दाजको भरमा झटारो हानेको उहाँले। हजुर हो।
म धेरै चिनेको छुइनँ, नचिनेको व्यक्तिलाई, र कोही केही पाउँछन् र आउँछ र त हेर्छन् होला, अर्काको बारेमा पनि त्यति साह्रो गर्नु हुँदैन। र यस्तो भएका खण्डमा, कसैको मन दुखेका खण्डमा कोही ज्योतिषी ती एउटाले कमेन्ट गरेछ, खै कसले फेरि एउटा माग अर्को कुरा मेरो नाम दिएर मागेको एउटा आइरहेछ कुरो, म त्यस्तो माग गर्ने माता परिनँ। मेरो आफ्नै रेट, मेरो आफ्नै चार्ज, म इन्टरभ्यूमा बकाइदा भनेको छु, फोन गरेपछि बकाइदा सुन्नु सक्नुहुन्छ तपाईँहरूले। त्यो टाइम छँदैछ, विश्वास र छैन तलब दिन पैसा दिन सक्नुहुन्न भने 2 रुपियाँमा पनि हात हेरेको छु। त्यसैले म यो जानकारी गराउँदछु। मेरो कुनै ठुलो मन्दिर छैन, तपाईँहरूकै लागि भनेर एउटा आश्रम छ। यही आश्रममा आइदिएर तपाईँले आफ्नो तरिकाले जानेर गर्न सक्नुहुन्छ। म काठमाडौँको बानियाटारमा बस्छु, बानियाटारै भन्नुपर्छ। यसमा कन्ट्याक्ट गरेर कन्ट्याक्ट त भइ नै हाल्छ। मेरो फेसबुक आइडी छ सविता सरू शर्मा आचार्य। यो आइडीले तपाईँले मलाई कन्ट्याक्ट गरेर भेटिहाल्नुहुन्छ। जो भेटिराख्नु नयाँ हो, उत्सुक लाग्यो भने मात्रै के हजुर, कसैलाई कर छैन क्या, आउनुहोस् आउनुहोस् भनेकै छैन। र तपाईँहरू पत्रकारजी मिडियाहरूलाई पनि म के भन्छु भने, कसैले के गर्दैछ भने गरी खाओस् न। पत्रकार मिडियाहरूले पनि त नकारात्मक भिडियो भाइरल गराइदिएर युट्युबमा पैसा कमाउने गर्छन् नि। अर्काको बारेमा नराम्रो पनि गर्नु हुँदैन हो, उसले बिचरा त्यो गरी खाओस् न त्यसको भन्ने मेरो भावना हो। र कसैले मेरो नाम चोरेर अथवा बकाइदा केही गरेको छ भने आउनुहोस् पत्रकारजी, म मजाले इन्टरभ्यूमा बोलिदिनेछु, तपाईँलाई मैले जानेको कुरा भनिदिनेछु। मैले केही कुरा दुई चारवटा कुरा त भनिदिनै हालेँ र हुने कुरा भइ नै हाल्छन्। भविष्यवाणी भनेको भविष्यभरिमा मिल्ने कुरा हुन्, आजको भोलि भविष्य मिल्दैन। अब उहाँ पत्रकारजीको नाम के हो? उहाँको राजयोग छ किरण।
किरण पौडेल।
राजा हुन्छ क्या?
राजयोग छ, राजा हुनु परेन, राजयोग भएका मान्छे हाँसेर बित्छ जिन्दगी, अति फलिफाप छ, हावाका भरमा पैसा कमाउँछन् यिनले, छिट्टै रुनु चाहिँ पर्छ, मान्छे अलि चञ्चले स्वभाव छ तर मिलनसार छन्। र क्यामेराम्यानको पनि हेरिदिइसकेँ सबै। उहाँ पत्रकार बहिनीको के हो नाम?
तुलसी आर्य।
राम्रो छ मान्छे, मान्छे बाठी हो, भित्री एकदम बाठी, गोपनीयता कुरा नखोलाउने टाइपकी, भित्र एकदम गम्भीरपन छ, राम्रो छ भविष्य।
अनुजीको माताजी,
मेरो के अरे
अनुजीको
अनु
फेरि दोहोऱ्याउनु पर्ला जस्तो लाग्यो।
मेरो चाहिँ
राजयोग दोहोऱ्याउनै पर्यो। अब चिन्ता हुन्छ, मान्छे अगाडि बढे कार्य गर्ने, सामाजिक काममा मन जाने, ध्यान दृष्टि अगाडि बढ्दाखेरि अति फलिफाप छ।
अनुजी।
गोपनीयता भेट्नुपर्ने कुरो पो छ त्यहाँ त, अहिले नबोलौँ।
अब यता
गोपनीयता गम्भीर छ किन?
मेरो सरोज गिरी,
हाम्रो सरोज गिरी
हजुर सरोज गिरी क्यामेराम्यानै हो कि इन्टरभ्यू नै लिने हो?
सरोज गिरी।
यता हेरौँ न, ठिकै छ, तर अलिक टाउको दुखाइ कामले तनाव दिन्छ, साना कुराको पनि मिहिनेत गरेर काम गरौँ न भन्ने खालको छ।
सबै।
मेरो यो थाहा छ त मिडिया मलाई।
किन फाप्दैन? बोल्ने मुखले बोल्ने नै काम, सामाजिक समाजसेवा, स्कुल कलेज दुनियाँ फाप्छ, जे गर्यो त्यही हुन्छ। कुन मिडिया हो तपाईँको?
यो दाइको मेरो चाहिँ यो पहिले फिल्मी बजमा गरेर हो, अब आजदेखि नयाँ चलाउनु लाग्यो।
आजैदेखि, आज के बार?
नाम बदलिने।
मङ्गलबार।
आजदेखि नगरौँ, मङ्गलबारबाट बुधबारबाट गरौँ, स्टार्टै त्यही हो।
मेरो त आधी मात्र भयो,
मङ्गलबारबाट गरेका काम दिगो हुँदैनन्, यो कुरा भनिदिएँ तपाईँलाई।
मेरो त आधी मात्र भयो त।
आदि भयो त्यही हो कुरो। अब मिहिनेत बढी, सङ्घर्ष
लाइट बाल न,
फ्ल्यास लाइट बाल न।
बढी, पैसा सम्पत्ति कमाउने नै छ, नकमाउने छैन,
ए अनि माता मैले पनि कमाउँछु।
मध्यमै छ भाग्य।
माता मेरो पैसा कमाउने योग कतिको?
मासु नखानु होला मङ्गलबार, तपाईँले सोमबार र शुक्रबार नखानु, आमा बुवाको भक्ति नै हो।
मासु
अब त्यही महिनावारीको कुरा मात्रै जोडेर अलिकति अप्ठ्यारो, नभए खराब बिग्रेर हिँड्नु, गुन्डागर्दीमा गरौँ भन्ने मान्छे होइन।
मेरो हेरिदिनुहोस् ल,
यी पैसा हावामा कमाउँछन्, यिनका घर गाडी सबै हुन्छन्। किरण
माता मेरो के हुन्छ? मेरो पैसा कमाउने योग
पैसा त छ छ छ, किन छैन, किन छैन? घर गाडी भएपछि आउने हो। त त्यसरी भने माताले खुसी बनाएको नभन्नु, हुनेवाला छ।
मेरो
तपाईँको मुख देखिनँ है मैले,
यहाँ त्यही गर्दै
अझै देखिनँ अहिले गोपनीयता, तर राम्रो
कालो छ त।
मेरो मेरो भन्नु न, मेरो माता
छ
ल।
मेरो कतिको योग छ पैसा कमाउने?
तपाईँको, राम्रो छ। तपाईँ पनि मान्छे ठिक हो, तपाईँ गम्भीर हावामै छैन, देश विदेश पनि यात्रा देखिन्छ तपाईँको, विदेश पनि जानुहुन्छ एकछिन है,
विदेशै जान्छ नि।
इन्टरनेसनल।
अहिले एकछिनमा भेटौँला न, अब यहाँ उसमा किन भेट्नु।
अब
माता कस्तो हँसाउँछ।
यिनको भर्खर भर्खर क्रिया देख्नु माता
ए भाइ अति अति ठिक छ नि बाबु। हजुर
यिनले उन्नति।
उनको
यता भाइलाई देख्दा त्यो फिलिङ हो, हिलिङ पनि आउँछ। नेगेटिभ र नकारात्मक पावर र सकारात्मक हरेक मान्छेमा हुन्छ। त्यसैले यो बहिनीलाई हेर्दा, सावित्रीलाई देख्दा पोजिटिभ नेगेटिभ दुइटै मान्छे हुन्छन्। त्यसैले ती मान्छेसँग हामीले कस्तो व्यवहार गर्ने भन्ने कुरा म त आत्मैदेखि थाहा पाउँछु। उहाँ पनि हेर्नु हुँदो रहेछ, उहाँलाई मैले हिजो फोटो हेरेर उहाँलाई माता हो भनिदिएँ मैले।
माता हो। होइन
सुन्नुहोस्, आज यो शक्तिले उहाँ आउनुभयो, यी हुनुहुन्छ दुईजना। मलाई सावित्री सुवेदीले हिजो मेसेन्जरमा
जस मैले चाहिँ अहिलेसम्म कसैलाई भनेको पनि छैन, तर मेरो घर फ्यामिलीमा जो जो साथीहरू हुन्छ नि।
होइन 2062 सालमा ट्रेनिङ प्राप्त भएर रेडियोकर्मी हुन चाहिँ खोजेको मात्रै हो, काम गरिनँ।
ल नमस्कार भनिदिनुहोस् त।
ल अन्त्यमा नमस्कार भनिदिनु।
नमस्कार र सम्पूर्ण भक्तजनहरूलाई हेरेर बस्नुभएका तपाईँहरूका जो हुनुहुन्छ फलोवर्सहरूलाई धेरै धेरै धन्यवाद छ। यो हेरिदिएर तपाईँहरूले बसिदिनु भएको छ। कसैलाई मजा लागिरहेछ, कसैलाई वाउ लागिरहेछ, कसैलाई रिस उठिराखेको छ भने पनि don't mind, मलाई माइन्ड नगरिदिनु होला। एउटा धर्मको कुरा मात्रै होइन, कर्मको पनि भएका छन्, समाजका पनि भएका छन्, व्यक्तिका पनि भएका छन्, सबै व्यक्तिका विशेष कुराहरू जोडिएका छन्। यस कुरामा तपाईँहरूलाई मबाट केही चित्त दुखेका खण्डमा माफी चाहन्छु र मलाई भेट्न चाहनुहुन्छ भने छँदैछ, जताततै देख्नुभएकै छ। नाम हो मेरो, लास्टमा सुन्दै हुनुहुन्छ कसरी भने सविता सरु शर्मा आचार्य, कन्ट्याक्ट नम्बर त्यतै छ, कन्ट्याक्ट गरेर आइहाल्नुहुन्छ। र सावित्री सुवेदी बहिनीलाई धेरै धेरै धन्यवाद छ। मेरो घरमा पत्रकार बोलाइदिनु भयो, गुहार गुहारी डर मर्दो हो। यो पत्रकार सँगै मैले इन्टरभ्यूमा दुई चार कुरा केही बोल्न पाएँ। कति त राम्रा भने कति नराम्रा पनि बोल्नु, सबै राम्रै राम्रा मात्रै हुँदैनन्, समाजका लागि हित हुने नै कुरा हुन्छन् छन्। त्यसैले यसमा पत्रकारजीहरूलाई यसरी क्यामेरा बोक्नु भएको छ, कति ढाड दुखो होला, कति जिउ दुखो होला, गर्दन दुखो होला, तपाईँलाई धेरै धेरै धन्यवाद छ। विशेष गरेर यो अन्नपूर्ण टिभी अनि अनलाइन टिभी अनि फेवा टिभी धेरैचोटि भनिसकेँ, अब सायद यो राम्रो हुन्छ, यो राम्रो हुन्छ।
मेरो पनि नयाँ च्यानल।
मैले धेरैचोटि नाम भनेका च्यानलहरू अगाडि बढेका छन्, जस्तै रातो पार्टी, क्यानाडा नेपाल होइन, अब एभरेस्ट नेपाललाई पनि लगभग यो पनि online Annapurna TV, online TV होइन, हजुरको नाममा जोड्नु, म पछि पनि जोडिहाल्छु नि तपाईँहरूको नाम पनि, फेवा टिभी, यो सबैलाई धेरै धेरै धन्यवाद छ। आजसम्म 6वटा च्यानलमा दिन पाएँ टिभीमा चाहिँ, धेरै धेरै धन्यवाद छ। दिन्न दिन्न भन्दा भन्दै, हुन्न हुन्न भन्दा भन्दै काम कार्य गरेँ, धेरै धेरै धन्यवाद छ।
ल यो चाहिँ अन्तिम हो है।